हेलो my dear students, अब हामी चाहिँ 11 नम्बरबाट सुरु गर्दैछौँ। 11 को ए नम्बरको क्वेसन यस्तो रहेको छ। एलएचएसबाटै गर्ने हामीले। एलएचएसबाट गर्दाखेरि के के ध्यान दिनुपर्छ, कसेकलाई र सेकलाई हामीले साइन कसमा चेन्ज गर्न खोज्छौँ है, त्यस पछाडि हाम्रो कुरा अगाडि बढ्छ। ल हेर त, ल cosec 10 degree, cosec 10 degree minus root 3 sec 10 degree। यसलाई के गर्ने, यसलाई कसमा, यो त साइनमा जान्छ है, सिओएससी लेखेको छु मैले, यसको मिनिङ कसेक बुझौँ। 1 by sine 10 degree minus यो भनेको root 3 by cos 10 degree हुन जान्छ है। कस साइनको रेसिप्रोकल, सेक कसको रेसिप्रोकल भएर यसरी हामीले गर्न सक्यौँ। अलिकति यता गर्छु ल म। अब यसलाई एलसिएम लिगौँ, तल तल मल्टिप्लाई गर्छ नि होइन। Cos 10 degree minus root 3 sine 10 degree हो, कामुनी sine 10 degree cos 10 degree। अब म के गर्छु भन्दाखेरि तल माथि नै 1 बाई 2ले मल्टिप्लाई गरिदिन्छु। केले गरिदिन्छु, 1 बाई 2ले मल्टिप्लाई गरिदिन्छु। यो खालको हिसाबको टेक्निक यही छ है। यो 1 बाई 2ले नै किन मल्टिप्लाई गरेँ भन्ने कुरो नि आउँछ, तर खासै जरुरी छैन अहिलेको लागि हामीलाई। जस 1 बाई 2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, माथि मल्टिप्लाई गर्दाखेरि यहाँ पनि 1 बाई 2 आउँछ, यहाँ पनि 1 बाई 2 आउँछ। 1 बाई 2 इन्टु रुट 3 गर्दाखेरि रुट 3 बाई 2 आउँछ हो, किनकि माथि मैले 1 बाई 2ले मल्टिप्लाई गरेको थिएँ भने तल पनि 1 बाई 2ले मल्टिप्लाई गर्नुपर्छ है। यति त हामीलाई थाहा छ होइन। यो के भयो, 1 by 2 into root 3 गर्दा root 3 1 is root 3, कामुनी 2 भइहाल्यो। अनि 1 by 2 into cos 10 भनेको 1 बाई 2 नै भयो। तर हामीलाई के थाहा छ भन्दाखेरि 1 बाई 2 भनेको साइन कति, साइन 30 डिग्री भनेको 1 बाई 2, अनि कस 10 यत्तिकै लेखौँ है। अनि कस कति भनेको रुट 3 बाई 2, कस पनि 30 भनेको रुट 3 बाई 2, यो त स्ट्यान्डर्ड आयो नि त। हो, यही एङ्गल बनाउनको लागि मैले भागा 2 गरेँ हो क्या है, त्यसै गरेँ होइन। अब यतापट्टि हेरौँ, 1 by 2 into sine 10 cos 10। र एउटा कुरा याद गर्ने, साइनसँग पनि त्यही 10 डिग्री, कससँग पनि त्यही 10 डिग्री छ भने यसलाई साइन 2 एको फर्ममा लानुको लागि हामीले के के गर्नुपर्ने हुन्छ त्यो सबै हामीले काम गर्नुपर्छ, ठिक छ। थप थप गरेर हुन्छ कि कसरी हुन्छ। तर माथि हेर त, sine A cos B, A र बी फरक छ नि त, हेर त, यो 30 चाहिँ ए, बीको ठाउँमा 10 डिग्री छ। ल sine A cos B minus cos A sine B भनेको के हो त, साइन ए माइनस बीको फर्मुला हो, क्लियर। अनि यहाँ 1 बाई 2 जुन थियो, 1 बाई 2ले यतिकै लेखिदिन्छु है मैले, sine 10 degree cos 10 degree देखिरहेको छ है, हो होइन र। अब यतापट्टि म गर्दैछु यसलाई, यतापट्टि पहिला यहीँ गरौँ नि त ल है, देखिरहेको छ? छैन छैन, ल अब देख्छ, ल हेर त, अब देख्छ, यहाँ हेर त, यो भने कति आयो त, साइन 20 डिग्री। हाम्रो एन्सर हामीलाई 4 चाहिएको छ भने 4 थपिदियो, अब चाहिँ 4 थपिदियो। यदि 4 थप्छौ भने यहाँ पनि 4ले के गर्छौ, 1 बाई 2लाई तलमाथि नै मल्टिप्लाई गर्ने त 1 बाई 2लाई मल्टिप्लाई गरेको देखिन्छ, अथवा डिनोमिनेटरलाई मल्टिप्लाई गरेको देखिन्छ क्लियरली हो। अब यो हिसाब यहाँ गएर हेरौँ के हुँदो रहेछ त भन्दा, यहाँ हेर 4 साइन 20 डिग्री छँदैछ, यसका मुनि यो भनेको 2 2 जा 4 हो कि होइन, हो नि है, हो नि। अब यो इक्वल टु यता आयो है, ल यो भनेको 2 sine 10 degree cos 10 degree भयो कि भएन, भयो। माथि 4 साइन 20 डिग्री, यो भनेको 2 साइन ए कस ए भनेको के हो त, साइन 2 ए हो। अहिलेको लागि मात्र मैले यसरी खोलेर गर्दैछु है, अरू अरू हिसाबमा अब हामी डाइरेक्टली बुझ्न सक्ने पनि हुनुपर्छ। के गर्दैछौँ हामीले यहाँ इन्टायरली, म फेरि एकचोटि भन्नु ल। ल यहाँ यो साइन 2 ए भयो भनेको यो 4 साइन 20 डिग्रीका मुनि sine 20 degree, sine 20 20 गयो, यहाँ 4 एन्सर आयो, जुन चाहिँ हाम्रो आरएचएस ल्याउनु पर्ने थियो। मैले सुरु गरेँ कहाँबाट, कसेकलाई साइनमा, सेकलाई कसमा लगेँ, एलसिएम लेखेँ। एलसिएम लेख्ने बित्तिकै मैले 1 बाई 2ले दुवैतिर न्युमिरेटर डिनोमिनेटर दुवैतिर मल्टिप्लाई गरेको थिएँ। 1 बाई 2ले मल्टिप्लाई गर्नुको रिजन यहाँ आएपछि थाहा भयो हामीलाई के रहेछ, 1 बाई 2 भनेको साइनको स्ट्यान्डर्ड एङ्गलमा र यतापट्टि कसको स्ट्यान्डर्ड एङ्गलमा लानको लागि मैले यस्तो गरेको थिएँ हो। यो भनेको हाम्रो sine A cos B minus cos A sine बीको formula छ, साइन ए माइनस बीको फर्मुला हो, साइन ए माइनस बीको फर्मुलामा हामीले राखिदियौँ। अनि ए माइनस बी गर्दा त साइन 20 आउनु भयो, यहाँ तलपट्टिको 1 by 2 sine 10 cos 10 त चला छैन नि त मैले अहिलेसम्म, त्यो त्यसको कुरा गरिनँ। यतापट्टि हेर, अब हामीले 4 चाहिएको थियो, हामीले 4 थपिदियौँ है। एक्चुअली त्यो होइन, एक्चुअली रिजन चाहिँ अर्कै हो। यहाँ तलपट्टि चाहिँ हेर साइन 10 कस 10 थियो, यो 4 थपेर 4 नै एन्सर आउनेवाला छ भनेर भन्दा नि पाइयो पाउन चाहिँ। साइन 10 कस 10 त एउटा एङ्गल छ नि त, यदि मैले 2 मात्र थप्न पाएँ भने 2 साइन ए कस ए भनेको त साइन 2 एको फर्मुला लान मिल्छ नि त। यदि 10 इन्टु 2 गर्छ भने त 20, साइन 20 हुन्छ भने त साइन 20 साइन 20 गएर 4 त एन्सरै आउने हो। त्यही भएर मैले 4 थपेको त्यहाँ चाहियो भएर भनेर भन्न खोजेको। तर यदि तिमीले 4 नै थप्नुपर्छ कसरी थाहा पाउँछौ भन्दाखेरि तिमीले 2 थपेर त मिल्दैन त, 2 थप्यो भने त 2 2 काटेर साइन 10 कस 10 मात्र रहने हो। यदि तिमीले 4 थप्छौ भने टूले फोरलाई दुईचोटि खान्छ, टू रहन्छ, टू साइन टेन कस टेन आएर साइन टू टेन डिग्री भएर चाहिँ साइन ट्वेन्टी आउने हो नि त। त्यही भएर मैले फोर थपेँ हो कि एक्चुअली कुरो त्यो हो र फोर चाहियो भएर फोर थप्या भन्न पनि पाइयो। त्यही भएर ल यसरी कुरो अगाडि बढ्छ। यो टू साइन टेन कस टेन भनेको साइन टू टेन डिग्री भइहाल्यो, टू साइन ए कस ए को फर्मुला साइन टू ए हुन्छ। त्यसैले हामीले यसरी यो हिसाब गर्न सक्यौँ है भाइ बहिनीहरू। ल अब बी नम्बरको क्वेसन यस्तो यस्तै छ तर म गरिदिन्छु है।